त मर्या थिइस् कि ओर्या थिइस् त मर्या थिइस् भने भन्नु पर्यो
पैसा किन नपठाएको त? छोरो छोरो भने मेरो छोरो होइन, मलाई मतलब छैन, त्यही बस्नेतको थर लेख भन्ने मलाई, अनि अहिले आएर छोरो खोज्ने?
भने। ए एकचोटि जानकारी हुनु पर्दैन। श्रीमान भएपछि
जानकारी हरेक जानकारी छ, किन जानकारी छैन? जानकारी छैन भन्ने सब जानकारी छ, सब थाहा।
मेरो छोरा उपचार गर्छु भनेर भनेको थिइस्, त्यत्रोको 2 लाख 2 लाख ए
मलाई घरबाट निस्केर त के आशले बसेको छ भनेपछि म कमाउन सक्छु, मेरो पनि पेट पाल्न सक्छु, मेरो छोरा पाल्न सक्छु भने होइन मैले।
विदेशबाट झग्दा कोहीले घर छोडेर जा भन्दैमा अर्को नाटोसँग हिँडेर जाने?
नाटोसँग हिँडेको प्रमाण लिए के?
कुन ठाउँ गएर बसिस्?
प्रमाण लिएर आइज।
त्यही त त घर छोडेपछि कुन ठाउँ गइस्, के गरिस्, त्यो कहाँ गइस्, सिमला गइस् कि के गरिस्, त्यो सबै त्यो माइतीले त भनेको छ नि स्याउ बोकेको भनेर यहाँ म्यासेज गरेका छन्, हरेक गरेका छन्, त्यो त तैँले दिनुपर्छ प्रमाण।
हो क्या गरे खान ल आइज के आइज। म कानुनभन्दा माथि ठुलो कोही छैन, अदालतमा आउनु पर्यो, यहाँ लड्न आउनु पर्यो, त्यहाँबाट मुखले बोलेर छैन।
मिडियासँग कानुनको त्यही त अदालत त को कोलाई के के केस हाल्नुपर्छ, साइबर क्राइम, घरको तोडफोड, अर्काको अर्को अर्काको
हो को कोलाई के के केस हाल्नुपर्छ त्यो हामीलाई राम्रोसँग थाहा छ, कानुन पनि हामीलाई सबै थाहा छ के।
हो, धेरै थाहा छ। आज
राम्रोसँग बस्ने त्यहाँ को कोलाई के के गरेको छु, मेरो दिदीलाई रन्डी भनेको छ कि भनेको छैन, मेरो दिदीलाई रन्डी बेसी पनि भनेको, राडी भनेको, मलाई भनेको, सब हो।
राम्रो राम्रो ए त आफै भन्दैछस्, त आफै भन्दैछ, मैले भनेको छु,
त्यो प्रमाण पनि पेस गर्छु मैले।
सुन्नु दुईजना श्रीमान श्रीमती मिल्न, मैले अघि पनि भनेको छु, श्रीमान श्रीमती भनेको एक रथको दुई पाङ्ग्रा हो।
मैले अरूलाई
हजुरहरू अब जस्तै ओ पनि यसरी त दुईजना बाजिराख्नु भएको छ होइन, प्रमाण एक अर्कामा राख्नुभन्दा पनि।
यस्तो सर मिल्ने कुरा हुन्छ, तर मिल्ने कुरा हुन्छ। माइतीले च्यापेको स्वास्नी, माइतीले च्यापेको, माइतीले सुख पर्दाखेरि कहाँ कहाँ घुमाउन लाग्ने, कहाँ कहाँ
माइतीको पनि अधिकार हुन्छ कि जन्म दिने बाबुआमा भन्दा ठुलो अरू कोही होइन, जन्म दिने बाबुआमा ठुलो।
माइतीको अधिकार छ भने अर्का गएर गइसकेका छोरी चेली माइतीको अधिकार छ भने डिभोर्स गराउने, बकाइदा डिभोर्स गराउने, लग्ने बुझिस् नि, बकाइदा डिभोर्स गराउने,
अर्का घर भनेर हुन्न कि जति जे गरे नि बाबुआमा आउनु पर्यो नि त डिभोर्स गर्न, आउनु पर्यो नि त डिभोर्स गर्न, त्यहाँबाट मेरो बेइज्जत गर्ने होइन कि।
कहाँ कहाँ लाने मन छ के के गर्नु पर्छ।
म पनि अहिले टिकटकभरि सब हालिदिन्छु नि मैले बोलेको सबै
हाले भयो हाले भयो, तैँले सकेको हाल, यी मिडिया मार्फतै आउँछ, त्यो तैँले मात्र हाल्न पर्दैन, मिडिया भोलि त्यही घरमा आउँछ,
हाल्छु। हाले भयो त हाले भयो, म त डराउन के।
कसरी थर्का छ के गरेको छ हरेक कुराको त्यही घरमा आउँछ।
मलाई त प्रुफ चाहियो, सँगै हिँडेको बसेको खाएको, अनि सँगै ल सँगै सँगै मोबाइल अफ भएको थियो भने सँगै निस्किएको एउटै गाडीमा बसेको प्रुफ चाहियो मलाई।
त्यही तर म बोले जस्तो हुन्न, तर म बोले जस्तो त्यो गाउँ समाज पनि त आउला, त्यो गाउँ समाज पनि त त्यो आउला नि, त्यहाँ आउला नि, मैले हरेक प्रमाण देखाउँदै त्यो गाउँ समाज पनि त्यो आउला सबै।
दुनियाँको सबैको ठेक्का ल्याउँदै मैले हिँड्छु र एक दिनमा त मान्छे कति निस्किन्छन् कति निस्किन्छन्। टिकटकमा लाइक कमेन्टको भरमा मलाई आरोप लगाएर हुन्छ, आफ्नोमा पनि त लभ रियाक्ट अनि के के आफूले पनि त बोले टिकटकमा केटीसँग फोन नम्बर मागी मागी बोले बोलेन।
ए ए ए बोलेको
मसँग मैले देखेपछि भन्दाखेरि त्यो केटीसँग मैले कुरा गरेँ कि गरेन? म अर्की केटीसँग बोल्छु रे रोमानियामा हातमा हात समातेर हिँड्ने होस् भने कि भनेन?
ए त्यो केटीसँग बोल्यो भने अब त्यसलाई मैले ओछ्यान चढाउन गएको थिएँ, त्यसलाई मैले लाइक कमेन्ट गर्न गएको थिएँ, त्यसलाई मैले कोर्न गएको थिएँ।
जे गरे नि मलाई के भयो त, मसँग त प्रुफ छँदैछ, मैले प्रुफ हाल्छु सिधै, त्यही हो। म यो केटी फल्लो केटीसँग रोमानियामा लागेको छु भनेर मसँग म्यासेज पठाएको छ, म प्रुफ हाल्छु।
हाल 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 रोमानीमा लागेको
म त के म लागेको कि मलाई त ल्याउनु पर्यो प्रमाण। त्यो टिकटकमा कमेन्ट र लाइकको भरले त कहिले केही गर्न पाउनु के।
त्यहाँनिर अम्बिकेश्वरी मन्दिरको भगवान् छन्, छातीमा हात राखेर भन्छु, छातीमा हात राखेर भन्छु, भगवान् छन्, तँलाई अन्तिम समय अरूको दुनियाँको कुरा नसुन, मैले काठमाडौँ राखौला, छोराको भविष्य हुन्छ भनेर त्यहाँ म्यासेज छन्
मैले काठमाडौँ जाने बेला भाइले सोधे कि सोधेन? मेरो बाउलाई के भनेर फेसबुकमा मेरो आइडीमा हाले, मेरो बाउले के गरे खान्छ?
भने। ए जे गरेको माइतीले त्यही भनेको, माइतीले कहाँ कहाँ हिँडाएको छ, कहिले स्वर्गद्वार कहिले तीर्थ, ए छोराको छोरा
अरे मेरो व्रत व्रतमा निम्ता आइसकेपछि जो पनि निम्ता मान्न जान्छ के।
अर्का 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 अर्काको छोरी चेली जे पनि गर्न पाइन्छ माइतीले, अर्का अर्काको त्यो त्यही त
बाबुआमाको माइत जान पनि अर्काहरू हुन्छ, जसको घरबाट निम्ता आउँछ निम्ता मान्न जो पनि जान्छ के मान्छे।
दुनियाँका छोरी पनि छन्, उहाँ सरको पनि छोरी होला, उहाँ सरको छोरी अर्का घर गइसकेको चेली, अर्का घर गइसकेको बिहा गरेको दिदीबहिनी र उसको घरमा आमा बाउ छैन, टुरो छ भन्दैमा जे मन लाग्यो त्यो अधिकार गर्न पाइन्छ माइतीले,
टुरो त आफ्नै आँखालाई भनेको छ, हामीले कहिले टुरो त भने छैनौँ त, हामीले कहिले टुरो भने छौँ?
होइन? तिमीहरूले भन्दैन भाग्यले दिएको।
कहिले भनेको छौँ हामीले टुरो भनेर?
ए ए ए ए खर्चको कुराहरू त सासु आमाले कसले बोले पछाडिबाट यहाँ रेकर्ड छन्।
कहिले भनेको छौँ कि नै? मेरो त्यसो भए नडराएर म्यासेज आफूले म्यासेज गरेको चाहिँ किन डिलिट गरेको त?
ए जिउँदै बाउ तुरो बना, जिउँदै बाउ तुरो गरा भन्ने मान्छेले,
मेरो बुवालाई गाली गरेको, आमालाई गाली गरेको म्यासेज किन डिलिट गरेको त?
जिउँदै बाउ तुरो गरा भन्ने मान्छेले त भने रेकर्ड त यही छन्, अहिले रेकर्ड हालिदियो यहीँ, त्यो रेकर्ड हालिदियो, कुन तरिकाले बोलेछ?
हाल्यो भयो त मेरो आमाले किन गाली गरेको त? हाल्यो भयो त रेकर्ड हाल्दा हुन्छ के, म पनि हाल्न सक्छु, मसँग पनि प्रमाण छ।
मैले के भनेर गाली गरेको छ?
म पनि डराइन, सबलाई थर्काउँदै म्यासेज गर्दै थर्काउँदै डिलिट गर्दै गरेको छन्।
छोरी यस्तो छोरी यस्तो यस्तो गरिरहेछ, छोरी यस्तो यस्तो गरिरहेछ, म्यासेज ए
मेरो आफन्तलाई सबलाई थर्काएका म्यासेज छन्, फोन गर्न बाँकी कहाँ छोडे छैन, बैङ्कको कर्मचारी सुद्धालाई म्यासेज गरे, मैले सब प्रमाण दिन्छु।
ए बैगो कर्मचारी त फोन गर्न पाइयो नि, हाम्रो श्रीमती यस्तो गरिरहेछ भने त पैसाको लागि लोन तिर्नलाई गर्नुपर्छ।
फोन गर्न त पाइयो, श्रीमती बैङ्कको कर्मचारीलाई थाहा हुन्छ?
तसँग हुने भनेको एउटा मात्र हो। अब जे जे सम्पत्ति छ, जे जे सम्पत्ति तर मैले जोडेको सम्पत्ति, इज्जत छैन भने लैजा, त्यो घर पनि लैजा, मलाई चाहिने बाँकी रिन्ती, बाँकी रिन्ती के छ र तेरो
लग्छु, म त मजाले लग्छु, किन नलाउने? घर लग्छु, म कहाँ गएको छु र? लग्छु घर, म लग्छु, छोरालाई दिन्छु डाइरेक्ट, म लग्छु, किन नलग्ने?
लैजा।
सम्पत्ति लग्छु, मेरो बुवाको कुलपतिमा पनि छ, किन नलग्ने?
जे जे छ, जे जे छ, जे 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 छ छोराको, तेरो 12 लाखको घर हो।
लग्छु। श्रीमती भइसकेपछि त प्रमाणपत्र श्रीमती हो भनेर प्रमाणपत्र भइसकेपछि मैले त फ्याक्क पारेर सम्पत्ति लगाउन पाउँछु, किन नपाउने?
होइन, त्यो कुरामा त अब लाने ल्याउने कुरामा त कानुनले जति दिन्छ त्यति कानुनले ऊ भइहाल्छ नि, तपाईँहरू त्यसमा उ नै नगर्नु न होइन।
ठिक छ, ठिक। यता सुन्नु न सर, तपाईँ पनि मिडिया कर्मी हुनुहुन्छ होइन?
हजुर
तपाईँको मिडियामा मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब जसले पनि गर्न पाउँछ कि।
हजुर हजुर।
अनि मैले टिकटकमा सामाजिक सञ्जाल भनेको के हो त?
त्यो बोलेको हेरो, त्यो ए टिकटक लाइभको कुरा गरेर,
टिकटकमा लाइक कमेन्ट नगरेर त उसकोमा पनि त पानको पात रियाका हुन्छ त, ऊ पनि उसका सबै ऊ भयो त श्रीमती भयो त सर त्यहाँ भएका
टिकटक लाइभको मैले यहाँ टिकटकको लाइभको कुरा गरेको छु, टिकटकको लाइभको कुरा गरेको छु। अहिले हालिदिनु न सर, त्यो फेक आइडी बनाएको त्यो प्रमाणसहित हालिदिनु न, किन डराउनुहुन्छ?
हाल्नु क्या हाल्नु।
भएको त हालिदिनु न।
म फेक आइडीमा बोलेको कुरा ल्याउनु पर्यो नि त। फेक आइडीमा छोराको आइडीमा मा छोरी किन भनेको त मलाई?
दुनियाँले राम्रो भन्छ कि नराम्रो भन्छ,
छोरालाई बोल्न दिने रे, छोरा आफै बोल्दैन त बोल्छ रहेको थियो नि। बिचमा आमालाई त्यस्तो गराइसक्यो, छोरो नबुझ्ने छ। छोरो कति वर्ष भएको अरे? 6 वर्ष। छोरो कति वर्ष भएको छ भन्ने त थाहा छैन।
त्यो त समाज गाउँले चिनाएको छ। स्कुलिङ आमाले कस्तो स्कुलिङ दिन्छ, कस्तो उ गर्छ,
समाजले राम्रोसँग चिनेको क्या, यहाँ म के गर्थेँ कस्तो गर्थेँ भनेर समाजलाई सबै थाहा छ।
माइतीले छोरीलाई स्कुलिङ कस्तो दिइरहेछ भन्ने कुरो त यही बोलीबाट थाहा हुन्छ।
हो हो, आफूले राम्रो दिएका छोरालाई संस्कार त्यही हो।
सबैले बुझ्नुहोस्, सबैले बुझ्नुहोस्, सबैले बुझ्नुहोस्, सबैले सुन्नुहोस्, माइतीले स्कुलिङ कसरी दिइरहेछ भन्ने कुरा त यही थाहा हुन्छ कुरा।
माइतीले ऋण नहाल्दै अब आजसम्म कसले खाँदै
अब
कसरी सपोर्ट।
ऋण हाल्ने पैसा, लोन हाल्ने पैसा खै पठाएको? लोन हाल्ने पैसा खै पठाएको? कति महिना भयो पैसा नपठाएको? लोन हाल्ने पैसा खै पठाएको?
ए त्यही त प्रत्येकचोटि लोन हालिदिएर त कसले हालेछ?
घरको लोन हाल्ने पैसा खै? तेरो माइतीले खाए पनि खाओस्, राखे पनि राखोस्, तेरो बहिनीले तेरो दिदी बहिनीको गाँस खा, तेरो दिदी बहिनीसँग हिँड, तेरो दिदी बहिनीसँग यस्तो गर भने हो कि नै?
2,97,000, 2,97,000, ऊ हजार, 1,06,000।
टर्चर किन दिए त तेरो दिदी बहिनीसँग?
ए
दिदी बहिनीसँग लाग्छु त, दिदी बहिनीसँग बोल्छु त, हिँड्छु त। दिदी बहिनीसँग नहिँड्ने हुन्छ? हिँड्छु, मजाले हिँड्छु दिदीसँग।
हिँड्न हिँड्न त के अरे, त घरमा बुढो हुँदा नि, घरमा कोही हुँदा पनि नाटक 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 खेलाउने त नाटक खेलाउने आइमाई त के, त नाटक खेलाउने आइमाई, त नाटक खेलाउने आइमाई।
बाहिरसँग हिँड्नु भएन, आफ्ना घर परिवार फ्यामिलीसँग हिँड्दा केही हुन्न के। मेन रिस भनेको दिदीसँग हिँडेको मैले लाया खाए पनि रिस छ।
कुन इज्जतले चाहिँ बोलेर हिँडिरहेको छस् भन्ने कुरा के, कुन इज्जतले बोलेर हिँडिरहेको छस्? इज्जत चाहिँ कति राख्दै
हो, इज्जत त कसको कहाँ के गएको छ भनेर यहाँ समाजले दुनियाँले थाहा भएको छ। कहाँ कहाँ फोन गरेको थिएँ, के के गरेको थिएँ मैले भनेर त दुनियाँले हेरेको छ, सुनेका।
हो? त्यही त दुनियाँले थाहा पाएको त्यो अनुहार पनि कसरी देखाइरहेको छस्, कसरी इज्जत राखेको छस् के? त्यही त इज्जत चाहिँ कुन हिसाब?
कसरी देखाइरहेको छ आफूले चाहिँ, कसरी देखाएको छ? मैले के गल्ती गरेको छु?
ए
मसँग भएको प्रमाण ल्याउनु पऱ्यो कि मैले म गलत भएको प्रमाण लिएर आउनु पर्यो, अनि बल्ल हुन्छ।
त्यही त पौष 21को घर छोडेपछि इन्डियाको कुन ठाउँमा सिमला गएको थिएन कुन अहिले सिजन,
मलाई किन घरबाट निस्केर जा, छिटो निस्केर जा जा भनेर किन टर्चर दिएको त मलाई?
त्यही त अहिले सिजन छ भोलि।
पैसा किन नपठाएको? घरको लोन कसले हाल्यो त? घरको लोन कसले हाल्यो?
ए लोन कसले हाले अरे? लोन अहिलेसम्म त्यत्रो पैसाको हिसाब किताब थाहा छैन हामीलाई, थाहा छैन।
पैसा हिसाब, पैसा नआएको लोन कति थियो बाहिर?
ए
लोन कति थियो? कसले तिर्यो? कसले तिर्यो लोन?
तैँले हिसाब खोज्दिनँ, तैँले हिसाब खोज्दिनँ, मैले खोज्ने हिसाब, बुझिस्?
मैले एक्लो खाएको छु?
तैँले हो, तैँले होइन,
हो, सबै मेरो हक त केही पनि छैन, सबै आफ्नै छ हक, मेरो हक केही छैन।
तैँले होइन। के के पैसा कति कति छ त्यो त भोलि गाउँ
त्यो हिसाब किताब पछि अदालतले गर्छ, कहाँ कहाँ के छ भने मैले सबै ब्याङ्क स्टेटमेन्ट ल्याइदिन्छु क्या।
समाज तैँले के यदि ससुराली राम्रो भयो त ससुरालीले छोरी चेलीको होइन ज्वाइँको सपोर्ट।
को त्यो रेखा भन्ने? को त्यो रेखा भन्ने लागेको छु भने कि नै रोमानियामा रेखा भन्ने? को त्यो रेखा भन्ने रोमानियामा लागे? को त्यो रेखा?
ए भगवान कसम, भगवान कसम।
आफू केटीसँग लाग्ने अनि मलाई दोषी देखाएर घरबाट निकाल्न खोज्ने।
ए यहाँ म्यासेज त छ नि त रेखा।
मलाई मेरो माया होइन अरे। माया गरे मान्छेले कहिले पनि बेइज्जत गर्दैन क्या मान्छेको। सुनको माया हो अरे, घरको माया हो अरे, मेरो माया होइन अरे।
ए
सुनको माया घरको माया भए मान्छेले त आउनु पर्यो नि त यहाँ कानुनमा लड्न। मिडियाबाजी गरेर बेइज्जत गर्न खोज्ने, चरित्र हत्या गर्छु तँलाई अदालतबाट गलत साबित गरेर निकाल्छु भनेर भोइस मेसेज किन गरे मलाई?
अब हेर्दै जान, हेर्दै जान के के हुन्छ। त्यो त खेल सुरु भइसकेको छ नि, अब खेल सुरु भइसकेको छ नि। इज्जत नभएकोले के के लाने लैजाने।
माने म त भोलि जान्छु साइबर क्राइम लेखिदिन्छु सिधै त्यही हो।
लेख्न श्रीमान श्रीमतीको कुन कानुन लाग्छ, कुन कानुन लाग्छ?
ज्यान मार्ने धम्की दिएकै छ, तेरो परिवारलाई सक्छु तँलाई सक्छु भनेकै छ।
अनि माइतीले पनि मलाई कसरी धम्काएको छ, कसरी के गरेको छ, कसरी धम्काएको छ, कुन शब्द बोलेको छ, त्यो पनि मसँग छन्, हरेक छन्।
हो, मैले बोलेको छु कि कसले बोलेको छ भन्ने कुरा त सबै प्रमाण छ त, सबै प्रमाण छ।
अनि त्यहाँबाट माई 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 ससुराली एकदम सही थियो भनेपछि छोरी ज्वाइँ के के गरेर झगडा गरेछन्, के के शब्द निकालेर झगडा गरे, झगडा गरे।
हो, मेरो बुवालाई कति सम्झाउनु भयो, ज्वाइँ सम्झाउनु भयो, ज्वाइँ घर आउनुहोस्, म 10 लाख रुपियाँ ऋण छ म तिर्दिन्छु, घरबाट चामल लगेर खानु होला भन्दाखेरि अनि जति सम्झाउँदाखेरि नमान्ने, अहिले ठुलो कुरा गर्ने।
ए अनि त्यहाँबाट के अरे यदि ज्वाइँ के अरे उ गरेपछि ए छोरीको ढाकछोप गर्नलाई ज्वाइँले सम्झाएर हुन्छ?
के डाक्छ, के डाक्छ?
के डाक्टर बुवाले भन्नु आफै भने होइन, बुवाले यस्तो भन्नुभएको छ, बुवाले यस्तो भन्नुभएको छ, म घर आउने के हो भने भने होइन।
छोरीले सम्झाउने, छोरीले थर्काउने, छोरीले उ गर्ने, छोरीले ठाउँमा राख्ने। ए
बिरामी बाबु मलाई के भने, म मासु मेरो ऊ काटेर पठाइदिन्छु, मासु पकाएर खा भने भने होइन।
घर छोडेर बाध्य बनाएपछि,
मलाई
माइतीको चाहिँ माइती चाहिँ घर ताल चलाएको थियो, दिदीबहिनीको चाहिँ घर ताल चलाएको थियो। अनि सुखमा चाहिँ घुमाउने, दुःखमा चाहिँ छोरी हेर्न नमिल्ने। मैले उहिले स्क्रिनसट गरेर पठाइदिएको, घर छोड्न लाग्छ, घर छोड्न लाग्छ, घर छोड्न
दुःखमा नहेरेर ऋण कसले तिर्दैछ त? माइतीले नहेरेर दुःखमा ऋण पैसा नपठाए कति भयो, कसले ऋण तिर्दैछ त दुःखमा नहेरेर?
के चाहिँ ऋण तिरेको छ? त्यति के चाहिँ 2,97,000 कहाँको, 2,97,000 कहाँको? अस्ति भदौ महिना पठाएको।
त्यही त मैले हिसाब दिन्छु भनी त रहेको छु, मैले सब हिसाब दिन्छु भनेको छु कि मैले, त्यहाँबाट बोलेर काम छैन।
जब पैसा पठायो तैँले बोला गरे होइन, तैँले बोला 1,06,000 कहाँको, 1,06,000 कहाँको? सब एक एकको बैङ्क स्टेटमेन्ट हुनुपर्छ र बैङ्क
आउनु पर्यो नि त हिसाब खोज्नलाई त मैले दिन्छु भनेको छु। म डराएको छु र हिसाब दिन? म केही डराएको छैन पैसाको हिसाब दिन। मैले एक रुपियाँ हिनामिना गरेको छैन, म खाँदा पनि खाएको छैन, खर्च भएको छ छोराको लागि खर्च भएको छ, मेरो छोरो होइन त्यही बस्ने लेख पनि भने मलाई छोराको मतलब छैन, पाले पाल राखेर फाले फाल छोरो पनि भनेकै छ भने।
बल गरेर के गरेको? छोराले बोल्न दिएको छ, छोराले बोल्न त्यो त भन्न मिल्छ। श्रीमान श्रीमती बिच झगडा हुँदा हुन्छ, हरेक कुरा व्यवहारको
मैले छोराले किन बोल्न दिएको छैन? छोरा बोल्छ भनेर आइडी छ कि छैन, उसले किन उठाउन त फोन? मलाई गल्ती हो
श्रीमान श्रीमती बिच झगडा हुँदा हुन्छ, त्यस्ता कुराहरू हुन्छ, तर व्यवहारको कुरा हुन्छ, व्यवहारको कुरा हुन्छ।
हुन्छ भने यो मिडियाबाजी किन गरे त?
घरमा
म त हुन श्रीमान श्रीमतीको झगडा हुन्छ भने यो मिडियाबाजी किन गरेको?
बुढा हुँदै ए यो त
म त मिडियामा आएन, म सञ्चार उसमा माध्यममा आएको छैन, मिडियाको माध्यममा अगाडि आएर मिडियाबाजी गर्ने को हो?
न ए त घरमा नाटो घरमा कोही हुँदैन, नाटो खेलाएपछि, घरमा कोही हुँदैन, नाटो खेलाएपछि त तेरो त आफ्नो छ नि त,
एकपटक मात्र होइन, मलाई त सयचोटि टर्चर देखा के मिडियामा चरित्रहीन आइमै के आइमै के आइमै भनेर मिडियाबाजी किन गरे त? म त्यति हाल्दासम्म म मिडियामा आएको छु, म मिडियामा त हिजोसम्म पनि आएको थिइनँ।
कसरी थर्का छ?
म जब यो भिडियो देखेँ मैले सरलाई आफै फोन गरेँ।
मैले के भनेको, घरको घडी र पैसा लैजा डिभोर्स गराउला भन्दा के भन्छ, तेरो बाउले दिएको घडी, मेरो बाउले सबै सुत्ने हुन्छ तैँले, तेरो बाउ भन्दाखेरि के सम्झ बोलेको?
म आएको छु मिडियामा पहिला। मैले तेरो बाउले दिएको घरि भने किन भने मेरो खुन पसिना के अरे त्यो मेरो जवानीको पैसा त्यो गर भन्दाखेरि भने होइन, मैले मेरो बाउ भन्छु त मेरो बुवाले दिएको घडी किन अझै पनि भन्छु, भन्छु हो म भन्छु मेरो बुवाले दिएको घडी यो हो हो भन्छु, दिनुभएकै हो त।
मैले के भनेको, त्यो जग्गा भनेको ससुरा बाबु हो, ससुरा बाबुले नभन्नु भनेको यहाँ म्यासेज छ, यहाँ एक एक छन् म्यासेज, एक एक म्यासेज छन्। मैले आफ्नो श्रीमती भनेर पोस्ट गरेर नपर्ने कि, मैले आफ्नो श्रीमती भनेर पोस्ट गरेर नभने घर झगडा भएको छ, घर झगडा भएको छ, मिलाउन आउँछु भन्दा नराम्रो अरे, नराम्रो बेइज्जत भयो अरे।
मैले दाइजो साइजो केही भनेको छैन, मेरो बुवाले दिनुभएको दिनुभयो, किन नदिने, दिनुभयो।
अनि घरमा
मिलाउन आउँछ बुवाले घर आउनुहोस् मिलेर बस्नुहोस् भनेर कति अङ्कल पनि आएर सबै बुझेर जानुभयो त, अङ्कलले सबै बुझेर जानुभयो त।
आएर उ गरे,
बा छोरो गल्ती रहेछ किन भन्नुभयो त? छोरो गलत रहेछ किन भन्नुभयो त अङ्कलले, माइला अङ्कलले?
ए सबै एकतर्फी कुरा सुनेपछि त छोरो गलत हो कि ऊ भन्ने त भन्दैन।
एकतर्फी मात्रै होइन हो, कहाँ कहाँ फोन गरेको छ अङ्कललाई?
ए
डाइरेक्ट फोन नगरेर अङ्कलभन्दा बाहिरको समाजमा किन फोन गरेको छौ?
यदि यदि माइती एक सुन, यदि माइती सज्जन थियो भने छोरी ज्वाइँको झगडा के के भएको छ त्यो विषय ल्याएर झगडा गर्दैन थियो।
फोन गरे त मलाई हो क्या डाइरेक्ट। हो त्यो माइती कस्ता छन् भन्ने कुरा माइतीलाई र मलाई भनेकै छ कि मलाई गलत साबित गर्छु भन्न खोजे, अरू के होइन।
र उनीहरूले जाने बुझे चाहिँ के रहेछ भनेपछि, उनीहरूले जाने बुझे के रहेछ, छोरी ज्वाइँले यस्तो भन्यो उस्तो भन्यो, मेरो छोरीले यस्तो भन्यो उस्तो भन्यो, अनि बोलेको आगोमा घिउ थप्ने, मिलाउनु त कहाँ छ कहाँ छ, घिउ थप्ने। अनि अर्को कुरा, यदि माइती सज्जन थियो भनेपछि छोरी र ज्वाइँले के अरे छोरी ज्वाइँलाई के अरे एकदम ग्रुप कल गराएर मिलाउनुतिर लाग्थ्यो।
मिला यता सुन्नु, यता सुन्नु, यता सुन्नु, आफ्नो पनि छोरी भइदिए त्यस्तै भए त के छोरी ज्वाइँलाई मिलाएर राख्ने साटो त बेइज्जत गर्दै हिँड्नुहुन्थ्यो।
इमान्दार भएर ज्वाइँले छोरी पालिदिरहेछ, इमान्दार भएर छोरीले ज्वाइँ, म पनि एउटा महिला मान्छेले जन्माएको छोरा बुझिस्, मैले महिला मान्छेले जन्माएको छोरा, मेरा पनि चेलीबेटी छन्, मेरो पनि घरमा ज्वाइँले थर्काउने, ज्वाइँलाई
कुरा लुगा महिला अधिकारमा गयो, महिला अधिकार कर्मीसँग गएर महिलामाथि हिंसा भयो भने केस हालिदिन्छु मैले।
हाल के के हाल्छस् हाल, अहिले हाल गएर के के सक्छस्, तैँले सकेको घर, तैँले सकेको घर, मैले सकेको घर, बुझिस्?
हाल्छु कि हाल्दैन? हाल्छु कि हाल्दैन?
हिम्मत छ भने म पनि आमाको दुःख
मऱ्यो भए त म त कानुनमा जाने हो, अरू केही होइन। कानुनभन्दा माथि अरू कोही छैन, कानुनमा जाने हो।
जान जान के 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 गरेको छ श्रीमानले, के के गरेको छ, जा जा अहिले जा, अहिलेको जा, बुझिस्?
जान्छु हो, मजाले जान्छु, किन नजाने कानुनमा?
तर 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 यस्तो नमिलाउने माइती र मलाई हेप्ने माइती चाहिँ मैले कुनै हालतमा छोड्दिनँ। बरु सम्पत्ति खा, इज्जत नभए कसरी थर्का छ, कसरी के गरेको छ, मिलाउन
कोहीले हेर्दा छैनन्, त्यो आफै म हेप्या छु, म टुरो छु भने आफै हो त्यो भने। माइतीले केही भने छैन, माइतीले त मिलाउन खोजे हुन्, मिलाउन धेरै प्रयास गरे हुन्।
सक्ने हिम्मत भएको भए, बाउ आमा नभएको कुरोलाई मिलाउन सक्ने हिम्मत भएको भए ग्रुप कल गराएर मिलाउन सक्थ्यो।
हामीले के मिडियाबाजी गर्न सक्दैन थियौँ?
तर यस्तो भन्ने उसले जो छोरीले यस्तो गरिरहेको छ भन्दाखेरि उल्टो ज्वाइँले सम्झाउने, छोरीले सम्झाउने, छोरीले उ गर्ने ठाउँमा उल्टो घर छोडेर गए,
ज्वाइँले नसम्झाउने कसलाई सम्झाउने त क्या? ज्वाइँ मिडियामा आएको छ, ज्वाइँलाई नसम्झाउने कसलाई सम्झाउने?
घर छोडेर गएपछि एक कल गर्नु पर्दैन। मैले बल गरेको थिएँ, छोरीले घर छोडेर गइसक्यो ज्वाइँ के गर्ने हो भनेर एक कल गर्नु भने गाउँ समाज राखेर त्यो घर ताल्चा फोड्नुपर्ने कि त मैले के गरेको छ, तँलाई घर खर्च पठाएको छैन राम्रो मैले ए स्वास्नीले गाली गरेर नआउनु।
मान्छेलाई विष खाएर मर्न बाध्य बनाउने को? घर खर्च कहिलेबाट आएको छैन, मैले कहाँबाट चामल लगेर खाइरहेको छु?
सम्पूर्ण दर्शक वृन्दले भन्नु आफ्नो श्रीमती नाठोसँग लाग्दाखेरि यति प्रमाण भेट्दा भेट्दै अरू गर्दाखेरि अनि गाली नगरेर के गर्ने, माया गर्ने।
प्रमाण सर, प्रमाण बिना बोल्न मिल्छ यसरी?
अनि अघि पछि झगडा भएको थियो,
म लागेको प्रमाण बिना बोल्न मिल्छ? कानुनले पनि प्रमाण बिना कुरा, प्रमाण बिना सुन्छ, कानुनले?
ए पनि घर छोडे, त्यो पनि घर छोडेर जाने, त्यो
प्रमाण त चाहियो।
ऊ घर छोडेर गयो त मलाई के थाहा छ?
पनि घर छोडेर जाने, त पनि घर छोडेर त्यो
के मलाई थाहा हुन्छ? दुनियाँ घर छोडेर गयो होला त मलाई थाहा हुन्छ? मलाई थाहा हुन्छ?
अब यति हो, अब यति हो सर, जे बोल्यो बोल्यो सक्यो। अब आएपछि कुरा हुन्छ, आएपछि कुरा हुन्छ। तपाईँहरू आउनुहोस्, मिडिया मार्फत गएपछि हरेक कुराको प्रमाण हुन्छ, हरेक कुराहरू हुन्छ।
मिडिया किन आउनु पर्यो? म त कानुनमा लड्ने त मिडिया किन आउनु पर्यो? म त कानुनसँग लड्ने त।
जा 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 कानुनमा लड, कानुनमा लड, के के लड्छस् म पनि कानुनमा गरौँला, प्रमाण त्यही दिउँला। मिडिया पनि आउँछ, मिडियामा एक एक प्रमाणसहित अब पोस्ट गर्नु सर। अब यो अति भयो, अब अति भयो।
बोल्नु के यस्ता मान्छेसँग सकिन्न।
एकाएकी बनाएको पोस्ट, एकाएकी कहाँ गएको बोल्नको कुरै छैन, कुरै छैन। जे जे छ प्रमाण छन्, प्रमाण बेगर म बोलेको छ त्यो मुख घरमा माइती
प्रमाण छ त म के डराएको छु र? म प्रमाण छ भने आयो भयो त के आयो भयो?
सर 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 म्याम, सर म्याम एकछिन ल,
मिडियामा किन यसरी आउनु पर्यो? प्रमाण छ भने आउनु पर्यो। मिडियामा प्रमाण छ भने आउनु पर्यो, होइन भने त्यो आफू बोलेको कुरा गलत बोलेको कुरा चाहिँ किन डिलिट गरे त?
भन्नु सर, भन्नु भन्नु, म त सुनिरहेको छु, त्यहाँ बोलेर सुन्नु
म्याम एकछिन ल।
महिला हिंसा गर्ने म माथि मलाई मार्न खोज्ने
पछाडि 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 माइतीहरू माइतीको बोल्ने अधिकार के छ?
यस्तो कि होइन, अब तपाईँहरू जति विवाद गरे पनि होइन, एक त तपाईँहरू
माइतीलाई पनि आरोप लगाएपछि माइती नबोल्ने हुन्छ, बोल्छन् नि माइती, किन नबोल्ने? जसरी छोरीको माया हुन्छ के, जसरी आफूलाई छोराको माया छ बाउलाई पनि त्यस्तो गरी छोरीको माया हुन्छ।
एकछिन है म्याम होइन,
लगेर राख्दा हुन्छ, छोरी लगेर राख्दा राम्रो इज्जत भएको छोरी लगेर राख्दा हुन्छ।
यस्तो हो कि अब तपाईँहरूको जति विवाद गरे पनि जति उ गरे पनि तपाईँहरू भनेको खासमा श्रीमान श्रीमती अब पहिला 6-6 वर्ष 7-7 वर्षसम्म चाहिँ छोरा हुन्जेलसम्म तपाईँहरू मिल्नुभयो होइन, सबै कुरा भयो।
मलाई कोही आपत्ति छैन, यस्ता छोरी लगेर राख्दा, यस्ता छोरी लगेर राख्दा। मैले त भनेको छु सर, मेरो श्रीमती हो, सर सल्लाह मिलेर बस्ने ऊ गर्ने, मैले घुम्न नजान त यस्तो नगर भन्दाखेरि उसले मेरो दिदीबहिनी सुन्नु भने अहिले पनि मेरो दिदीबहिनीसँग नगएर कहाँ जान्छ?
तर अहिले आएर अब 6 वर्षपछि तपाईँहरूको के भयो, केमा कुरो मिलेन?
श्रीमानले भने नमान्ने श्रीमती मैले राख्छ, जहाँ मन लाग्छ त्यही गर्न मिल्छ, के गरौँ ठिक छ।
श्रीमान हुँदैमा सब अधिकार जन्म दिने बाबु आमा भन्दा ठुलो श्रीमानको हक हुन्छ त?
म पनि जे मन लाग्छ त्यही गर्छु, जे मन लाग्छ त्यही गर्छु, जे मन लाग्छ त्यही गर्छु। यो घर चल्छ, यो घर बन्छ, जे मन लाग्छ त्यही गर्छु।
हक छ भन्दैमा जे मन पर्यो त्यही भन्न पाइन्छ त? आरोप लाउन पाइन्छ त? आरोप ल म भन्छु, म कोहीसँग लागेको थिएँ भने त मेरो प्रमाण सहित आउनु पर्यो नि त।
आज छोरोले कसले तुरो बनायो, आज छोरोले कुन तुरो बनायो? अनि काम गर्न जान्छु भनेर के के चिठी ल्याएको थियो, त्यो चिठी त्यो त्यहाँ थियो भनेर कसरी थाहा हुन्छ?
को कहाँ जान्छ, के गर्छ, सब के गर्छ मलाई थाहा हुन्छ। एक दिनमा त लाखौँ मान्छे निस्किन्छन्, म सबैसँग गएको हुन्छु। म दाइसँग बोल्दा मेरो दाइलाई कोही बनाइदिने, मेरो दाइ ठुल्बा छोरो मेरो कोही हो?
त्यो हेर्नु न पछाडि बोल्यो, मैले कानुनले कानुनमा गएपछि कानुनले बोल्छ, प्रमाणको आधारमा हुन्छ। अब सबै कुरा कानुनमा आयो।
मेरो ठुल्बा छोरो कोही हो? मेरो ठुल्बा छोरो कोही हो? मेरो ठुल्बा छोरालाई किन कोही भना? मेरो ठुल्बा छोरो कोही हो?
देख्नुभयो नि, झगडा गर्ने भनेको यस्ता यस्ता के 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 भएको थियो भन्ने कुरा, उयो झगडा गर्ने कुरा, झगडा गर्ने भन्ने कुरा गर्दैन, बुझ्नुभयो नि।
मेरो ठुल्बा छोरो कोही भएर म घरमा निस्केर जान्थेँ?
सुरु मैले दसैँभन्दा पछाडि, एक उयो खालि झगडा गर्ने कुरा, खालि झगडा।
अनि मसँग म त लाजै नमानेर भनिदिन्छु, मसँग सुतेको छैनस् मेरो छोरो होइन भन्या। अब के आधारले छोरोको हिसाब खोज्ने?
सुन्नु न, झगडा गर्दा जे पनि भनिन्छ श्रीमान श्रीमती ए त्यत्रोको सामाजिक सञ्जालमा मेरो छोरो भनेर आएको छैन, दुनियाँले मैले मेरो छोरो भनेको छैन।
सिधा कुरा त्यही हो। डिएनए टेस्ट गर्छु म, मेरो छोरो होइन, मसँग सुतेको छैनस् त, जोसँग सुतेको त्यसैको नाम सन्देश भनेका। मलाई सिकाइदिनु पर्यो नि त, कोसँग सुतेको छु, म कोसँग सुतेको छु भन्ने कुरा प्रमाण आउनु पर्यो। डिएनए टेस्ट हुन्छ कसको छोरो भन्ने कुरा।
ए इज्जत भएको मान्छे, इज्जत भएको मान्छे श्रीमानसँग बस्ने कुरा गर्ने, श्रीमानले भने मान्छ।
टर्चर नदिएपछि हरेक मान्छे जो पनि महिला हिंसा भएपछि जो पनि निस्केर जान्छ क्या, मर्ने बाध्य भनेपछि थाहा छ छैन?
ए कहाँ कहाँ हिँडेछ? ए महिला हिंसा भएको छ भने त इज्जत उ गर्न, उजुर गर्न जा।
म गलत ठाउँमा गएको छु, मैले गलत काम गरेको छु, गलत काम गरेको प्रमाण लिएर आउनु पर्यो नि त।
के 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 अरे महिला हिंसा भएको छ, गएर उजुर गर्न, उजुर गर के जा, उजुर गर, उजुर गर, अहिले गर, अहिले गर, उजुर गर,
मैले इन्डिया जान्छु भने होइन, भने कि भनेन? गर्छु। ए हुजुरी त मजाले गर्छु, किन नगर्ने? म माथि हिंसा भएको छ, महिला हिंसा भएको, म गर्छु, किन नगर्ने?
जा गर। के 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 उजुर भएको छ गर, अहिले गर।
महिला दिदी बहिनी मिडियाकर्मी सबलाई बोलाएको छु मैले, म गर्छु, किन नगर्ने? मलाई साथ दिन आउनु मिडियाकर्मीले सबलाई गर्छु, किनकि मेरो प्रमाण बिना चरित्र हत्या भएको छ।
बोला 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 बोला, आउँछ नि मिडिया, आउँछ मिडिया, आउँछ नि।
त्यहाँ युट्युबमा अनि गएर को कोले कमेन्ट गरेका छन्, अनि पछाडिबाट मेरो आमाले भोइस मेसेज गर्दाखेरि त्यहाँ को बोले त्यो मान्छेसँग, त्यो मान्छेलाई पनि गर्छु
ए सुन्नुभयो, देख्नुभयो नि, मेरो साथीले के भन्यो भने कमसेकम फोन ब्लक गरिसकेपछि फोन श्रीमान श्रीमती अलिकति माया भए त फोन कुराकानी हुन्थ्यो नि त।
गर्छु गर्छु। म सर, म अरू केही बोल्न चाहेन।
यत्रो ब्लक, यत्रो दिन ब्लक गरेर के गर्नु भन्थ्यो?
म माथि महिला हिंसा भए, म माथि न्याय पाऊँ, मैले त्यति भन्न चाहेँ, अरू केही भन्न चाहेन।
मैले त गरेँ हो, अन्याय भएको छ। जसको नाममा सम्पत्ति छ, जसको नाममा सम्पत्ति छ, जसको नाममा माइतीले एकदम सपोर्ट गरेको छ।
म यति भन्न चाहेँ, दिदी बहिनीसँग लाग्नु, म दिदी बहिनीसँग हिँड्नुमा म गलत रहेछु भने सर मलाई कारबाही होस्, होइन भने म यति
मेरो बाबा नभए ठुलो जताको छोराले छोडेर हिँड्ने गर्ने, अहिले न्याय माग्ने,
हजुर
बोल्न चाहेँ, म माथि अन्याय भएको छ, न्याय पाऊँ, यति हो सर मैले भन्न चाहेँ।
न्याय त त्यो कसले दिने हो र के गर्ने भन्ने कुरा यही थाहा हुन्छ।
म राखेँ अहिलेलाई।
न्याय त कसले दिने के गर्ने भन्ने कुरा यही।
सर, अब यसो गरौँ होइन, अब उहाँ म्यामले पनि भन्नुभयो होइन, अब को कसको गल्ती को कसको के भन्ने कुराहरू तपाईँ अब उहाँबाट आउनुहोस् रोमानियाबाट, अनि एक ठाउँ बसेर होइन तपाईँहरूको छलफल गरेर छलफलको विधिबाट तपाईँहरू दुवैजना एक अर्कालाई लगाएको आरोप प्रति आरोपहरू चाहिँ तपाईँहरूले प्रमाण त राख्नै पर्छ होइन। प्रमाण बेगर चाहिँ दुवैतर्फीले लगाउन हुँदैन।
र मेरो चाहिँ अहिले पनि के आग्रह छ भने श्रीमान श्रीमती भनेको चाहिँ होइन यस्तो ऊ हो कि मिलेर बस्नुपर्छ।
एउटा कुरा सर, एउटा कुरा यति, एउटा मात्रै पोइन्ट कुरा,
हजुर
सर मैले अरू धेरै कुरा गर्न चाहेन, मैले यति भने मेरो लागि मलाई
हजुर हजुर
एउटा मात्रै पोइन्ट कुरा गर्छु,
न्याय चाहियो, म कहाँबाट न्याय पाउँछु, म माथि हिंसा भएको, म यति बोल्न चाहेँ, अरू केही बोल्न चाहेन, राखेँ है सर अहिलेलाई।
एउटा मात्रै पोइन्ट।
हुन्छ, अब
त्यो घर छोडेर गएपछि कुन ठाउँ गएको थियो, के गरेको थियो, त्यो सबै देखाउनुपर्छ।
ल ल सर, हस्।
र त्यो केटा पनि कहाँ गएको थियो, त्यो सबैको हिसाब हुन्छ।
ओके हुन्छ सर, मैले हजुरको श्रीमतीको कुरा अगाडि अलिकति राखेको छु अनि हजुरको राखेको छु होइन।
बुझ्नुभयो नि सर?
तपाईँको श्रीमती अहिले अनलाइनबाट गइसक्नुभयो।
ठिक छ सर, केही छैन।
हस्, र आजको उहाँहरूको होइन दुईजनाको यहाँ नजिक फोनबाटै हामीले के के भएको रहेछ दुवैजनाको छलफल चाहिँ राख्यौँ होइन। उहाँहरूको तिता मिठा दुवैजनाको भनाभैरी हिजोसम्म एकतर्फी थियो, आज दुवैतर्फीको कुराहरू राखेको छौँ। र हामीलाई यस्तो खालको भिडियो बनाउन त खासै रहर होइन, त्यही पनि जो पीडित हुनुहुन्छ, पीडित आउनुहुन्छ, आइसकेपछि हामी बाध्य यस्तो खालको भिडियो राख्न पर्छ। हिजोसम्म के थियो भने जुन सुरक्षा बस्नेत हराउनु भएको उहाँको श्रीमान भीमबहादुर कार्कीले राख्नु भएको थियो, आफ्नो श्रीमती हराइसकेपछि हरायो भनेर खोजी पाऊँ भनेर आउन राम्रै कुरा हो। त्यो हुँदाहुँदै उनीहरूको घरियासी कुराले के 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 भएको थियो, तत्कालै चाहिँ तपाईँको हिजै मात्र राखेको भिडियो आज 24 घन्टा नपुगिकन उहाँको श्रीमती सुरक्षा बस्नेत चाहिँ सम्पर्कमा आउनुभयो। त्यसपछि हामीले आज दोहोरो कुराकानी राखेको छौँ। दोहोरो कुराकानीमा उहाँहरूको धेरै कुराहरू भएको छ र उहाँहरू चाहिँ एकदमै एक ठाउँ भएर छलफल गरेर छलफल विधिबाट चाहिँ उहाँहरूको समस्याको समाधान होस् र भन्न पनि चाहन्छौँ। र यो भिडियोलाई सक्दोमा सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, फलो गरिदिनु होला। र अझै पनि उहाँहरू भीमबहादुर कार्की र सुरक्षा बस्नेत हामी चाहिँ के आग्रह गर्छौँ भने उहाँहरूको मिलन होस्, मिलेर बस्नुहोस्, आफ्नो कुराहरूलाई तिता मिठा कुराहरूलाई मिलाएर, किनभने सानो बाबु 6 वर्षको बाबु छ, किनभने ती बाबु चाहिँ अब एक आपसमा आमा र बुवा छुट्टिँदाखेरिको पीडा भनेको कस्तो हुन्छ भन्ने कुराहरू कतिपय बाबुआमा बिन बच्चाहरूले महसुस गरिरहेको हुनसक्छ र त्यही भएर उहाँहरूलाई मिल्नको लागि पनि आग्रह गर्छौँ। र आजको यो अपडेट, यो भिडियोलाई यति नै हामी राख्दै फेरिका अपडेटहरूमा भेट हुनेका बाचाका साथ म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवा।